एउटा विधि मात्रै हो। बुद्ध धर्ममा प्रवेश गरे है भन्ने खालको एउटा बाहिरी विधि। खास भित्रको टाप्चे चाहिँ के हो, भित्रको शरण गमन चाहिन्छ मनमा है। कपाल काटेर मात्रै हामी बुद्धको शरणमा जाने त्यस्तो पनि होइन, यो चाहिँ एउटा विधि हो, पहिलो विधि। सुरुवातको क्रममा चाहिँ अनि हामीलाई एउटा कपाल काट्ने एउटा चलन छ त्यो चाहिँ। अनि त्यो किन भन्दाखेरि हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ के हो, टाउको हो है। टाउको पनि माथि टुप्पोको यो चोक्ली भन्छ नि हो, यो काटेर बुद्धले चढाएर चाहिँ आजको दिनबाट म तपाईँको शरणमा छु भनेको चाहिँ हामीले उहाँको शरणमा गएको हो। खास टाप्चे, खास शरण गमन चाहिँ मनमा हुनुपर्छ। यो छलोकको दुःखलाई चिनेर बुझेर, यो छलोकको दुःख, यो संसारमा जहाँ जन्मे पनि दुःख रहेछ है। गुरु रिम्पोछेले भन्नुभएको जस्तै साङ्ग्य माथव देवा काना हामी, जबसम्म हामी बुद्ध हुन सक्दैन तबसम्म हामी कहिले पनि दुःखबाट मुक्ति हुँदैन। त्यही कारण जहिले पनि तपाईँहरू जीवनमा पुण्य साधना गर्दा, जे जस्तो धर्मको कामहरू गर्दाखेरि पनि अनि आकाश व्याप्त यो संसारको सबै प्राणीहरूको लागि म बुद्धत्व प्राप्ति गर्छु, त्यसको लागि म साधना गर्दैछु, पुण्य गर्दैछु भन्ने सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। र मूल कुरो चाहिँ अनि यो संसार जहाँ जन्मे पनि दुःख रहेछ भन्ने दुःखको अनुभूति हुनुपर्छ। दुःखलाई चिन्नु पर्यो। दुःखलाई चिनेपछि के चाहियो, ओहो अब यो दुःखबाट चाहिँ म मुक्ति हुनुपर्ने रहेछ, नत्र कतिन्जेलसम्म म यस्तो दुःखमा अल्झेर बस्ने त भनेर यो दुःखबाट मुक्ति चाहिँ कसले दिने रहेछ भन्दाखेरि अनि बुद्ध धर्म सङ्घ त्रिरत्न, त्रिरत्न बाहेक कसैले पनि हामीलाई चाहिँ यो संसारको दुःखबाट मुक्ति गराउन सक्दैन है। यो संसारमा भएको शक्तिशाली देवी देवता भूत प्रेत कसैले पनि हामीलाई चाहिँ यो दुःखबाट मुक्ति गराउन सक्दैन। किन भन्दाखेरि देवी देवताहरू पनि उनीहरू आफै पनि के हो, यो संसारको कारागारभित्र हुनुहुन्छ है। राया खोर्बे चुनेर चिम्बाए जिग्दैन लागि सुसी क्योब्रो ने भन्नुभएको छ नि त। आफू स्वयं पनि यो संसारको जेलखानाभित्र छ भने लौकिक देवी देवताले चाहिँ कसरी हामीलाई बचाउन सक्छ, कसरी हामीलाई उद्धार गर्न सक्छ? अब हामीलाई उद्धार गर्ने चाहिँ को हो? बुद्ध धर्म सङ्घ, यो त्रिरत्न बाहेक अरू कोही पनि छैन। त्यही कारण उहाँको शरणमा किन गएको भन्दाखेरि अनि हामीले दुःखबाट मुक्ति हुनुको लागि। हामीले के दुःख छ त भन्दाखेरि मानव लोकमा जन्म लिएपछि हाम्रो मूल दुःख चाहिँ जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मरेर जानुपर्ने हो, यो चारवटा दुःख चाहिँ बुझ्नुपर्छ हामीले। र बुद्धले पनि यही चारवटा दुःखलाई बुझेर चाहिँ दुःखको निवारण खोज्न जानुभयो नि त। दरबार त्यागेर भर्खरै जन्मेको छोरा राहुल, आफ्नो श्रीमती यशोधरा सबै त्यागेर जानुभयो नि। के को लागि भन्दाखेरि यो संसारको सम्पूर्ण प्राणीहरू यो चार प्रकारको दुःखबाट मुक्ति हुने उपाय छ कि छैन त त्यही उपाय खोज्न जानुभयो। त्यो उपाय चाहिँ अनि पछि बुद्धले हामीलाई धर्म देशनाको रूपमा अनि हामीले दिएर जानुभएको छ है। सुरुमा चार आर्य सत्यको देशना दिनुभएको छ। धुङ्गल सेपर जा, कुन्जुङ पाङपर जा, घोपाङ वेन्दु जा, लाम त्यहाँबाट जा भन्नुभएको छ नि। सुरुमा हामीले दुःखलाई चिन भन्नुभएको छ नि त, हामीसँग के दुःख छ है। त्यसपछि त्यो दुःखहरू कहाँबाट आउँदो रहेछ भन्दाखेरि कुन्जुङ पाङबाट जा भन्नुभएको छ दोस्रोमा। कुन्जुङ भनेको के हो? लेदङ न्यमङ, हाम्रो कर्म र क्लेश। हाम्रो मूल दुःखको कारण के हो? हामी आफैमा भएको कर्म र क्लेश हो है। हामीले गरेको पाप कर्म र हाम्रो मनमा भएको रिस, राग, ईर्ष्या, डाह, घमण्ड, अज्ञानता, यो जो पञ्चविष छ नि हो, त्यो चाहिँ मूल दुःखको कारण हो रे। त्यो द्वारा हाम्रो मनमा भएको क्लेशद्वारा नै के गर्छ, हामीले नेगेटिभ नकारात्मक कर्महरू सञ्चय गर्छ, पाप कर्मको सञ्चय हुन्छ र त्यही कर्मले हामी निरन्तर यो संसारभित्र घुमिरहन्छ है। त्यो सबै कर्मको जड के हो? हाम्रो मनमा भर पर्ने रहेछ है। मनलाई चाहिँ हाम्रो क्लेशले प्रयोग गरिरहेको छ। मन चाहिँ क्लेशको वशमा गएर अनि रिसको वशमा के गर्छ, हामी मन चाहिँ रिसको वशमा परेर के गर्छ, अनि त्यो द्वारा मुखले बोल्ने, शरीरले चाहिँ अरूलाई हानि हुने कामहरू गर्ने होइन। हो, मनमा चाहिँ रिसद्वारा नराम्रो सोचहरू लिने, त्यसै गरेर वचनद्वारा प्रहार गर्ने अरूलाई, त्यसै गरेर शरीरद्वारा चाहिँ अनि रिस र ईर्ष्या डाहले गरेको कामहरू हो। त्यो कर्म आचार्य नागार्जुनले भन्नुभएको छ के हो, द्वेषा सेदाङ तेमुक सुम देखे लेने मिग्यावास माछा मादा तेमुक मे देखे लेने गेवाहोस्। के हो? आसक्तिद्वारा गरेको कर्महरू, रिसद्वारा गरिएको कर्महरू, अज्ञानताद्वारा गरिएको कर्महरू सबै के हो? पाप कर्म हो। र रिस रहित, आसक्त रहित, अज्ञानता रहित गरेको कर्महरू पुण्य हो भन्नुभएको छ नि। हो, यही कर्मको कारणले हाम्रो मनलाई चाहिँ अनि क्लेशले वशमा लिएर त्यो द्वारा गरेको कर्म, कर्म भन्दैमा हामीले यो शरीरबाट गरेको मात्रै कर्म हुँदैन, मुखबाट नै हामीले बोली वचनबाट नै हामीले कर्म गरिरहेको हुन्छ र सोच विचारद्वारा नै हामीले कर्म गरिरहेको हुन्छ। यो तीन द्वार भन्छ है, के हो, घोसुम भन्छ। यो तीन द्वारबाट गरेको कर्मको कारण फेरि हामी यो संसारमा फेरि जन्मिनुपर्छ। त्यही कारण हामी चाहिँ आफ्नो कर्म शुद्धिको लागि चाहिँ अगाडि बढ्नुपर्छ। पुण्य सञ्चय गर्नु पर्यो भन्ने कारण त्यो जति जति हामी पुण्य सञ्चय गर्दै जान्छ त्यति त्यति नै हाम्रो नराम्रो कर्महरू शुद्ध हुँदै जान्छ र त्यति नै हाम्रो मन शुद्ध हुँदै जान्छ र त्यति नै हामी बुद्धको नजिक हुँदै जान्छ है। त्यही कारण आफ्नो अब दिनचर्याहरू आज मात्रै नभइकन भोलिको दिनबाट आफ्नो दिन खेर नफालिकन अब धन कमाऊ, पैसा कमाऊ होइन, नाम कमाऊ, त्यो क्षणिकको लागि हो। बाँचुन्जेल त केही राम्रो हुन्छ त्यसले। अब नाम भएको मान्छेहरू पनि खुसी छैन नि त, धन भएको मान्छे पनि खुसी छैन। खुसी कहाँ छ त भन्दाखेरि खुसी मनमा छ। मनलाई के भन्छ, विनय गर्नुमा सबभन्दा ठुलो खुसी त्यहाँ छ है। त्यही कारण अब धन भएको खुसी हुने भयो त धन भएको मान्छेहरू कहिले पनि सुसाइड गर्दैन, मर्दैन थियो होला होइन। हो, त्यसै गरेर नाम भएको मान्छेहरू खुसी हुने भएको भयो, नाम भएको मान्छेहरूले जति नाम धेरै भयो, जति पैसा धेरै भयो, लौकिक कुरामा कहिले पनि खुसी छैन। यो अष्टधर्म भन्छ यसलाई, लौकिक अष्टधर्म, नाम पैसा यो सबै क्षणिकको लागि हो है। मिलारेपाले भन्नुभएको छ नि त, के भन्छ, छुपो नाम्ने यो बे दुङ्गल, उल्बो नाम्ने मेबे दुङ्गल भनेछ नि त। छुपो नाम्ने यो दुग हिन, उल्बो नाम्ने मे दुग हिन, हेमे निका दुङ्गल हिन, धम्चे डुब्न कि ताङ जाल भन्नुभएको छ। धनीहरू भएर दुखी छ अरे, गरिबहरू नभएर दुखी छ अरे, आखिर हुनु र नहुनु दुवै दुःख हो अरे। त्यही कारण हामीले सद्धर्मको बाटोमा लागेर राम्रोसँग धर्मको अभ्यास गऱ्यो भने चाहिँ होइन हामी सुखसँग हाम्रो भेट हुन्छ। सुख भनेको हाम्रो यो भौतिक कुराबाट पाउने सुख होइन, परम सुख। परम सुख चाहिँ के हो? बुद्धत्व हो। त्यो बुद्धत्व चाहिँ कहाँबाट प्राप्ति गर्छ? जति जति हाम्रो मनको क्लेशहरू शुद्ध गर्दै जान्छ। त्यही कारण धर्म प्रवचन सुन्नु, चिन्तन मनन गर्नु र भावना गर्नु भन्छ, ध्यान गर्नु भन्छ नि अन्तिममा हो। त्यसरी यो तिनवटा मार्गद्वारा चाहिँ होइन हामी चाहिँ एक दिन बुद्धको क्षेत्रमा पुग्न सकिन्छ है। त्यही कारण अब धर्म जानेन भने हामी संसार बुद्धको क्षेत्रबाट हामी धेरै टाढा हुन्छ है। हो, त्यही कारण जति धर्म अभ्यास गर्दा आज मात्रै नभइकन आगामी दिनहरूमा पनि अब तपाईँहरूले न्युनेको यत्रो साधना गर्नुभयो होइन। चेन्रेसिक आर्य अवलोकितेश्वर उहाँको मन्त्र धेरै पवित्र छ। उहाँको मन्त्र रोग निको पार्ने सबै अब कलियुगको प्राणीहरूको लागि मन्त्रमा चाहिँ सम्पूर्ण बुद्धको आशीर्वादहरू, सम्पूर्ण औषधिहरू त्यसमा समावेश गरेर छोडेर जानुभएको छ उहाँहरूले अधिष्ठान गरेर। त्यही कारण जसले मन्त्र जप्छ त्यो व्यक्तिको चाहिँ पाप क्लेश शुद्ध हुने, दुर्दशा हटेर जाने, मनमा शान्ति आउने होइन, पाप कर्म शुद्ध हुने र अर्को जुनीमा सम्भव भएसम्म राम्रोसँग साधना परिपक्व पोख्त हिसाबले गऱ्यो भने चाहिँ बुद्धत्व प्राप्ति हुन्छ। त्यो नसकेको खण्डमा पनि अनि हामी फेरि पनि यो सम्पन्न मानव चोला प्राप्त हुन्छ, त्यो चाहिँ निश्चित छ। तपाईँको मनमा केही नभए पनि एउटा शरण गमन मात्रै भएर तपाईँले अन्तिम सास लिन सक्यो भने तपाईँको जन्म निश्चित मानव लोकमा हुन्छ, त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ है शरण गमनमा। जस्तै इतिहासमा तपाईँहरूलाई थाहा छ नि, देवदत्त भनेको बुद्धको काकाको छोरा हो नि त। जिन्दगीभरि बुद्धलाई चाहिँ मन नपराउने, बुद्धलाई दुःख दिने होइन, बुद्धलाई चाहिँ नफरत गर्ने, रिस गर्ने व्यक्ति हो नि त। तर पनि अन्तिम समयमा चाहिँ उहाँ चाहिँ एकदमै पछुतो भएर ओहो मैले चाहिँ ठुलो गल्ती गर्दैछु भनेर बुद्धको शरणमा आयो नि त। बुद्धको शरणमा आउने बेलामा आउँदा आउँदै त्यो बित्नु भयो। तर त्यो अन्तिम पटक उहाँ बुद्धको शरणमा आएको कारणले चाहिँ उहाँ चाहिँ के भयो, आराधको भूमि प्राप्त गरेर, त्यस्तो प्रभाव हुन्छ। त्यही कारण अब त्रिरत्न थाहा छ नि, बुद्ध धर्म सङ्घ है, त्यो शरणमा जाने सबभन्दा महत्त्वपूर्ण हो। र बुद्धलाई कहिले पनि नबिर्सिने, बिहान बेलुका हुन्छ नि, जुन बेला पनि दुःख पर्दाखेरि नै बुद्ध सम्झिने, सुख पर्दाखेरि नै बुद्ध सम्झिने, आफूले केही राम्रो कुराहरू प्राप्त भएको बेलामा पनि बुद्धको आशीर्वाद सम्झिने होइन, खानेकुरा खाने बेलामा पनि त्रिरत्नलाई अर्पण गरेर ग्रहण गर्ने हो। त्यसरी राम्रो फुल देखे पनि हो यो फुल म त्रिरत्नलाई चढाउँदछु भन्ने मनबाट सोच्ने होइन। भौतिक कुराले सक्यो भने त अब किनेर चढाउन सक्यो भने धेरै राम्रो हो। त्यसरी घरमा पनि अब एउटा बुद्धको प्रतिबिम्ब भयो भने राखेर, अब सक्यो भने मूर्ति नसकेको खण्डमा थाङ्काहरू फोटोहरू राखेर त्यसरी हामीले धुप बत्ती पानी यसरी चढाउने, त्यो पुण्य सञ्चय गर्ने माध्यम हो। अब बुद्धले पानी चढाएर बुद्धको तिर्खा मेट्ने पनि होइन, होइन, बत्ती चढाएर बुद्ध चाहिँ आँखा नदेखेर लड्ला भनेर बत्ती चढाएको पनि होइन नि त। त्यो उता चढायो भने पाउने चाहिँ के हो, आफैलाई पाउनको लागि, आफ्नै पुण्य सञ्चय हुनको लागि हो। मेन बत्तीले के गर्छ, अन्धकार हटाउँछ नि त। हो, त्यस्तै हाम्रो मनमा भएको विशेष गरेर अज्ञानता हो, त्यसलाई हटाएर अनि एक दिन बुद्धको क्षेत्रमा पुग्ने योग हुन्छ है। त्यही कारण बुद्धलाई तपाईँले एक क्षण मात्रै सम्झे पनि एउटा बुद्धको मूर्ति स्थापना गरेको पुण्य पाउँछ, धेरै पुण्य छ। त्यही कारण जति सकिन्छ अनि बुद्धलाई सम्झिने। र अब अहिले चाहिँ तपाईँहरूलाई शरणगमनको शील अब हामीले टाप्चे भन्छ, खास शरणगमनको शील हो त्यो चाहिँ होइन तपाईँहरूलाई म दिन गइरहेको छु। अब तपाईँहरूले अब पहिलोचोटि अब 3 पटक ढोकेर चाहिँ अनि हात चाहिँ अञ्जलीबद्ध मुद्रामा, अञ्जलीबद्ध मुद्रा थाहा छ, नमस्कारको मुद्रामा चाहिँ अनि बस्नुपर्ने रहेछ। पहिला 3 चोटि ढोक्नु। तपाईँहरूले मेन कुरो चाहिँ शरणगमन लिँदाखेरि पनि एउटा साधारण हामी जस्तै गुरु त हो नि भनेर नसोचिकन साक्षात् बुद्धको शरणमा चाहिँ म शरणगमन लिँदैछु भन्ने खालको सोच, शरणगमन लिइरहेको गुरुलाई पनि साक्षात् बुद्धको रूपमा हेर्न सक्यो भने चाहिँ छुट्टै आशीर्वाद पाउँछ अरे कि। तपाईँहरू स्ट्याम्पमा जुन छाप हुन्छ त्यो कागजमा त्यही छाप आउँछ नि त। तपाईँहरूले शरणगमन लिने गुरुलाई एउटा साधारण व्यक्तिको रूपमा हेऱ्यो भने त्यो अनुसारको आशीर्वाद पाउने हो। शरणगमन लिने व्यक्तिलाई चाहिँ साक्षात् बुद्धको रूपमा हेऱ्यो भने त्यो बुद्धको आशीर्वाद चाहिँ तपाईँहरूलाई पाउँछ है। त्यही कारण 3 पटक रोकेर अनि हात जोडेर बस्नु होला।
गुरु, एकचोटि भएर मैले त दुईचोटि गरेको हो, एकचोटि गऱ्यो भने तिनचोटि पर्छ कसौँला।
3 चोटि गर्नु पर्दैन शरणगमन त, कपाल काट्ने त।
दुईचोटि भयो।
हो न थालम खिरङ नम दम्बे छोगी गोर जुग देवा सिन्धु लेक्स देइ ग्युमछन चिसेना ओर्गेन रिम्पोछे शाल्ने तालजुर दिनी सिन्धु नेगा याङ छिदाक नेगी नेबर ताबे चे छमे मिनम तोङलोक निङरी चे सेसोङ बतास। आज तपाईहरु यसरी शरणगमनको शील ग्रहण गरेर बुद्ध धर्ममा प्रवेश गरेको चाहिँ एकदम राम्रो हो रे। त्यसको कारण के हो भन्दाखेरि गुरु रिम्पोछेले के भन्नुभएको छ भन्दाखेरि तालजुर दिने सिन्धु नेगा याङ, यस्तो सम्पन्न मानव चोला चाहिँ प्राप्त गर्न एकदमै कठिनाइ छ रे। छिदाक नेगी नेबर ताबे चाहिँ एक दिन हामी सबैको जीवनमा मरण आउँछ, हामीले छोडेर जानुपर्छ यो संसार है। हो त्यो यो संसार छोडेर जाने बेलामा चाहिँ अनि धर्म नगरेर खाली हात फर्किने प्राणीहरू बिचरा भन्नुभएको छ है। कोही मान्छे हुन्छ नि जिन्दगीभरि धर्मसँग सम्बन्ध नभएर त्यसरी आफ्नो प्राण जाने पनि हुन्छ नि त, तिनीहरू त कठै भरा भन्नुभएको छ। मिलु दिताको यहाँ यहाँ मिथो, यस्तो खालको मानव चोला चाहिँ फेरि फेरि फर्केर पाउँदैन अरे। धरै खुना चम हिन, अहिले मात्रै पाएको रे हामीलाई, एकचोटि मात्रै पाएको। धारे लुदी यहाँ मिताक दिन नाम चिछामे सिवे योदु के रिगडुक खाङरुङ चिग्ले वेमेस। अहिले यस्तो सम्पन्न मानव चोला त पायो, त्यो पनि के हो? अनित्य हो। मरणको बसमा हामी जानुपर्छ है। र मरिसकेर यो बत्ती निभेको जस्तो हराएर जाने भए त धेरै राम्रो हुन्थ्यो नि, त्यो पनि होइन। फेरि मरिसकेर आफ्नो कर्म अनुसार छ लोकमा निश्चित रूपमा जन्म लिनुपर्छ हामीले है। आफ्नो कर्म अनुसार तपाईँको के कस्तो पुण्य छ त्यो अनुसार फेरि यो छ लोकमा जन्म निश्चित रूपमा हुन्छ हाम्रो है। रिगडुक घाँडो त के काम ढुङ्गे राख्छ। त्यही कारण छ लोक जहाँ जन्मे पनि दुःख नै छ अरे है। तपाईँलाई थाहा छ नि, मनुष्यमा जन्म, वृद्ध रोग, मरण, पशुलोकमा अरूले सेवन गर्ने, खाइदिने, मार्ने हैन। त्यसै गरेर देवलोकमा चल र पतन, असुरलोकमा ईर्ष्या डाहा, नर्कमा त झन् डरलाग्दो दुःखहरू छ हैन, तातो चिसोको दुःखहरू हो। त्यसकारण जहाँ जन्मे पनि दुःख छ अरे है। अनि गुरु रिम्पोछेले भन्नुभएको छ, अर्घ्य रिम्पोछे स्याल्ने थर्मे लेकी ढोङ्खेर टुम्पो ते चिङ्ने चुदु सोजो क्योमस थर्मे खोबे डोनम निङरे छे। अब यो थर्मे लेकी कहिले पनि मुक्ति नहुने कर्मले यो छलोकमा चाहिँ अनि हामी निरन्तर जन्म लिइरहेको छ अहिलेसम्म। पहिलाको जन्महरूमा पनि धेरै पटक जुनी लिइसकेको हो, अहिले पनि जन्म लिएको हो। यसको कारण कोही पनि छैन, हामी आफू स्वयं नै हो। आफ्नै कर्मले गर्दाखेरि एउटा के भन्छ, मौरी चाहिँ बोतलभित्र पसेको जस्तो, पस्नु त आफै बस्यो बोतलभित्र, तर त्योबाट निस्किने ठाउँ नपाएर त्योभित्र घुमिरहेको छ, उहाँ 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 घुमेर बस्छ नि। हो त्यस्तै हामी पनि त्यसरी फसिरहेको छ यो संसारमा, निस्किने ठाउँ नपाएर है। जस्तै यो के भन्छ, झामा भन्छ नि, त्यो मालीहरू त्यो माटोको भाँडा बनाउने मान्छेले पहिला मेसिन एकचोटि चलाउँछ नि त, त्यो मेसिन घुमेर बस्छ नि। त्यस्तै अब हाम्रो अज्ञानताको कारणले यो छ लोकमा त जन्म भयो, तर यो ठाउँबाट निस्किने ठाउँ नपाएर हामी अनादिकालदेखि अहिलेसम्म अनि एकपछि एक, एकपछि एक, कहिले मनुष्यलोक, कहिले देवलोक, कहिले पशुलोक, कहिले प्रेतलोक, यसरी यो छ लोकमा हाम्रो जन्म भइरहेको छ है। सेसुङसो धुङ्गल देले थरबाट जेबाल दम्बे छुकीको। त्यसकारण अब यो दुःखहरूबाट मुक्ति हुनुको लागि चाहिँ बुद्ध धर्मको द्वारमा प्रवेश गर्नुपर्छ है। छे देला याङ थेबा रिम्बागु यो बाले देला के जेबा तर रिम्बा सिन्धु थेबा थुमोने जु। अब हाम्रो धर्ममा चाहिँ विशेष गरेर नवयानाहरू छ धर्मको मार्गमा है। नवयानाहरू चाहिँ के हो?
भर्याङ जस्तै एक स्टेप स्टेप हुन्छ नि त, हो भर्याङ जस्तै रूपमा चाहिँ अनि हामी चढ्नुपर्छ। एकैचोटि म चाहिँ वज्रयानको साधना गर्छु भनेर हुँदैन। जग चाहिँ के हो? शरण गमन, शरण गमनबाट जानुपर्छ, सूत्रयानबाट जानुपर्छ। हो, त्यसकारण उर्गेन रिम्पोछे ढुप्चेन नमगे गुरु रिम्पोछे र सिद्धि प्राप्ति गुरुहरूको शास्त्रहरूमा के भन्नुहुन्छ? के रिगी बुनम यन्त्यन थाम्चे सीमा दाम्बे छेथेपा छेम्पो दिङे दम्बा सुमले जुङ्गो। सम्पूर्ण ज्ञानहरू र सद्धर्महरू कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि तीन प्रकारको शीलबाट चाहिँ उत्पन्न हुन्छ। पञ्चोसुमलाई क्याप्सुसुम, त्यसको भने मूल चाहिँ के हो? त्रिरत्नको शरणमा जाने। शेष हो माथुबा नमलाई क्याप्रो दम्बा नम लेबर थुबो गयो सुम्बा। त्यसकारण पहिला प्राप्ति नगरेकोहरूलाई चाहिँ शरण गमनको शील चाहिँ दिनुपर्छ अरे। तारे खेन नामलाई क्याप्सुम जेबे ञेङ्गे दम्बा पमाइम। अब आज तपाईँहरूलाई चाहिँ अनि शरण गमनको शील, अब यसलाई चाहिँ उपासक उपासिका भन्छ नि होइन, शरण गमनको शील प्राप्त भएपछि उपासक उपासिकाको शील चाहिँ अनि ग्रहण गर्ने भएकोले धुन्दु स्याम्बे कुदेन दिनम एर्मे पर गेदाङ सेङ्गे तेबे रिम्पोछे टिपेमा दावे देला तेबे दाबो चम्देन दे शाक्य सङ्गे कुदुक सेर चोमे दोक दाबो ल छेन साम्बो सुम्जी चाङ्गी पेजे साम्बो गेजु टेबा कुला छोग्यो नाम्सुङ सोसिन दोर्जे किल्डुङ्गी शोभा छाये सानन दाङ चेबे दोर्जे जेन्जी एन न्यामसाके त्याना लुङसे जिम्बा वैदाङ होसे ठोसिन फाक्पा नेदेन चुडुक ला सोबा थेपा छेचुङकी गेदन ग्यासो करवा मै सुम्दो सुपर गमसी। अब तपाईँहरूले भावना के गर्नु पर्यो भन्दाखेरि आफ्नो अगाडिको तथागत बुद्ध चाहिँ अनि सिंहको आसनमा बस्नुभएको है, अनि शरीर चाहिँ स्वर्ण शरीर, सुनको कलरले पुरा चम्किलो उज्जवल तेजस्वी भएको, अनि शरीरमा चाहिँ 32 लक्षण र 80 व्यञ्जनहरू चाहिँ अलङ्कृत भएको, अनि कायामा चाहिँ के हो तीन प्रकारको उत्तर वस्त्र लगाउनु भएको है, अनि वज्र आसनमा बस्नुभएको, अनि दायाँ हात चाहिँ भूमि दमनको मुद्रामा है वज्र धारण गर्नुभएको भन्नुहुन्छ। अनि अर्को हात चाहिँ अनि समाधि मुद्रामा चाहिँ हातमा चाहिँ भिक्षापात्र धारण गर्नुभएको र एकदमै उज्यालो प्रकाशसँगै अनि विराजमान हुनुभएको र वरिपरि 16जना स्थविरहरू, बुद्ध धर्मको खम्बाहरू छन्, स्थविरहरू बस्नुभएको है, र वरिपरि चाहिँ महायान र थेरवादको सङ्घहरूले सागर रूपी एकदमै धेरै सङ्ख्यामा असङ्ख्य सङ्घहरूले चाहिँ घेरेर बस्नुभएको साक्षात् भावना गर्नुहोस् भन्नुभएको छ है। साहोर ग्याल्बो युलु युसु दिभुङ दुर्बे ngoडोम ने शाक्य सङ्गे सेसु र ख्योगी जेसुन दा डुचे जिङ्गे लब्जे सेसु सोल ओम गुरु शाक्य सङ्गे बेन्ज समाया जा जा होम बाम हो तिष्ठा लेन धेतर चोमदेन दे शाक्य सङ्गे खोर्दाङ चेबा दाङ ङे लोपेन दाङ चेबे टुङदु दुई दाने सोङदे जिसी छोए पर्दो क्याप्सुन जेबे गे न्याङ्गे दम्बा सुते दाता सम्झेन थाम्जे खोर्वा दोङ्गलले क्योबे क्योबर छा न्याम्बे तुम्बा चेजी त्यम्बा साङ्गे ला मिग्दे छाक्सुम दी सुङबे चोला मिग्दे छाक्सुम ङाला लोपेन सुबे चे छाक्सुम घुटुक छोलसिक। अब तपाईहरुले चाहिँ आज मूल तथागत गौतम बुद्ध र अनि आज शील ग्रहण गर्ने गुरुको चरणमा आजको दिनबाट जबसम्म यो शरीर त्यागिँदैन, जबसम्म यो शरीरको अन्त हुँदैन तबसम्म म चाहिँ अनि आज जस बाँचुन्जेलसम्मको लागि अब शरण गमनको शील चाहिँ नमरुन्जेलसम्म मात्रै हो। त्यसपछि यो शरीर नष्ट भएर गएपछि त्यो शील पनि नष्ट हुन्छ। तर हाम्रो मनमा केही छापहरू चाहिँ बसिरहन्छ र अर्को जुनीमा फेरि त्रिरत्नप्रतिको आस्था जाग्ने, धर्ममा आउन मन लाग्ने त्यो चाहिँ हुन्छ, किनभने एउटा वासना बस्छ नि त। किनभने शील भन्नुको चाहिँ यो प्रतिमोक्षको शील हो। प्रतिमोक्षको शील चाहिँ यो शरीर रहन्जेल रहन्छ, शरीर नष्ट भएपछि त्यो पनि नष्ट हुन्छ। के भन्दाखेरि यो जस्तो भन्दछ नि शरीरको छाया जस्तो हो कि यो शरीर नष्ट भएपछि छाया पनि नष्ट भएर जान्छ नि, हो त्यस्तै हो रे। त्यही कारण यो चाहिँ अनि बाँचुन्जेलसम्मको लागि आजबाट चाहिँ म अनि बाँचुन्जेलसम्मको लागि शरण गमनको शील ग्रहण गर्दैछु। त्यो पनि म र अनि यो संसारको सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट उद्धार गर्नको लागि है। अनि बुद्ध आज तपाईँको शरणमा आउँदछु, तपाईँले वाचन गर्नुभयो यो धर्मको शरणमा म आउँदछु र गुरु अब सङ्घ भनौँ न, गुरु नै सङ्घ भन्दा अनि सङ्घको शरणमा आउँदछु भनेर चाहिँ 9 पटक ढोक्नुपर्ने रहेछ है। बुद्धलाई सम्झेर 3 पटक, बुद्धले वाचन गर्नुभएको धर्मलाई सम्झेर 3 पटक र गुरुलाई सम्झेर 3 पटक, 9 पटक ढोक्नु पर्यो। ढोकिएको ढोकिए गर्नु पर्यो।
त्यो झोलाको पनि यहीँ राख्थ्यौँ अघि।
त्यो एकछिन।
पछि।
गेदुन ला टोक सु न्यामपर गिबे जेते जे। अब तपाईहरुले के सोच्नु पर्यो भन्दाखेरि आजको दिनबाट चाहिँ बुद्धलाई चाहिँ एउटा शास्त्रको रूपमा, बुद्ध भन्नुको तपाईहरुले बाटो देखाउने हो है। र बुद्धले देखाएको बुद्धको सम्पूर्ण वचनहरू चाहिँ हाम्रो मार्ग, हामी जानुपर्ने चाहिँ के हो, बुद्धले देखाएको बाटोमा बुद्धले के गर के नगर भन्नुभएको छ त्यो अनुसार हामी जानुपर्यो। र सङ्घहरू के हो, साथी। अब हामीले बाटोमा हिँड्ने बेलामा चाहिँ बाटो बुझ्न सक्छ, थाहा नपाउन सक्छ, त्यही कारण सङ्घहरूले चाहिँ तपाईँहरूले साथ दिन्छ है। हो, त्यो आजको दिनबाट चाहिँ म बुद्धलाई शास्त्र, धर्मलाई मार्ग र सङ्घहरूलाई चाहिँ एउटा साथी कल्याण मित्रको रूपमा चाहिँ म ग्रहण गर्छु भनेर यो तपाईँहरूले वाचन गर्नु पऱ्यो है। म सँगैसँगै चुम्बा गौसु सोल सबैले वाचन गर्नुहोला। चुम्बा गौसु सोल दाक मिङ, आफ्नो आफ्नो नाम वाचन गर्नु, आफ्नो आफ्नो नाम भन्नु होला यतिखेर। सेगिवा दुई दिने सुङदे जिसी छोइ बर्दु काङ्गी नामगी छोक साङ्गेला क्याप्सों छिउ छाक्पा दाङ ढलवा नामगी छोक छेला क्याप्सों छिउ छोक नामगी छोक गेदुनला क्याप्सों छिउ दाग जिसी छोइ बर्दु क्याप्सुम जिम्बे गेङेन्दु चुम्बे सुङदु सोल चुम्बा गौसु सोल दाग मिङ, आफ्नो आफ्नो नाम भन्नु, आफ्नो आफ्नो नाम भन्नु होला। दिशे गिवा दुई दिने सुङदे जिसी छोइ बर्दु काङ्गी नामकी छोक साङ्गेला क्याप्सों छिउ छाक्पा दाङ ढलवा नामकी छोक छेला क्याप्सों छिउ छोक नामकी छोक गेदुनला क्याप्सों छिउ दाग जिसी छोइ बर्दु क्याप्सुम जिम्बे गेङेन्दु चुम्बे सुङदु सोल। अब तेस्रो पटक वाचन गरेर अनि मैले थप हिनो भन्छ नि तपाईँहरूले, थप हिनो भन्छ तपाईँहरूले लेख्सो भन्छ नि अन्तिममा। हो, मैले थप हिनो भन्छ, तपाईँहरूले लेख्सो भन्नुहुन्छ। त्यो बेलामा चाहिँ ल अब चाहिँ शरण गमनको शील पायो भन्ने खालको विश्वास गर्नु पऱ्यो आफैले। शील चाहिँ विश्वासले पाउने हो। अब डल्लो आएर तपाईँहरूको टाउकोमा बस्ने त होइन, तर मनमा बस्ने कुरा हो नि, यो चाहिँ विश्वासले पाउने कुरा हो। फेरि वाचन गर्नु होला। चुम्बा गौसुसोल दाग मिङ, आफ्नो आफ्नो नाम मनमा मनबहादुर फुलमाया के के छ वाचन गर्नु न। हो, सेगिवा दुई दिने सोमते जिसी छोए बर्दो काङ्गिन नामकी छोक साङ्गेला क्याप्सों छ्यो छाक्पा दाङ ढलवा नामकी छोक छेला क्याप्सों छ्यो छोक नामकी छोक गेदुनला क्याप्सों छ्यो दाग जिसी छोइ बर्दो क्याप्सुम जिम्बे गेङेन्दु चुम्बे सुङदु सोल। यो भनेको अर्थ के हो भन्दा चुम्बा गौसु सोल भटारक तपाईँ के हो सुनिदिनुहोस् हैन। हो, म फलानु फलानु नाम गरेको दमिङ दिसी के हो दुई दिन सुन्दै आजको दिनबाट चाहिँ जिसे सोए बर्दो जबसम्म म जीवन्त रहन्छ तबसम्मको लागि काङ्गी नाम के छोक दुई खुट्टाहरूमध्ये सबैभन्दा उत्तमको बुद्ध है, बुद्धको शरणमा जाँदछु। छाक्पा ढलवान आसक्ति रहित अनि के हो धर्मको शरणमा जाँदछु। अनि छोक नाम के छोक पुण्यको उत्तम क्षेत्र सङ्घको पनि शरणमा जाँदछु। दाक छिसी सोए पर्छ म चाहिँ जबसम्म जीवन्त रहन्छ तबसम्मको लागि चाहिँ क्याप्सुम जिम्बे घेङ्यान्तु त्रिरत्नको शरणमा जाने उपासक उपासिकाको रूपमा चाहिँ चोम्बे सुङदु सोल गुरुले ग्रहण गरिदिनुहोस् भनेको है। अब मैले थप हिँड्नु भनेर चुट्की बजाउँछु, तपाईँहरू लेख्छु भन्नु, अनि अब शरण गमनको शील पायो भन्ने विश्वास गर्नु है त। थप हिँड्नु हो, अलिक कराएर भने नि हुन्छ। हो, लेक्सो दे खेनामला क्याप्सुन जिम्बे गेङिङ दोम्बा लेकबर थोबा हिम्बे धेङ छिन्जे लाबा सङ्गो देश। अब तपाईहरुलाई चाहिँ शरण गमनको शील प्राप्त भयो। अब के गर्नु पर्यो? शीलको पालना गर्नु पर्यो फेरि है। डराउने होइन, धेरै गाह्रो छैन, सजिलै छ शील। अब शील के हो भन्दाखेरि देला सुङबे लब्जा गुदे नौवटा शील चाहिँ पालना गर्नुपर्छ है। साङ्ग्यला क्याप्सुन सोन साङ्ग्यकी कुसुप थाना छाछा धुम्बु हेन्चेला मागुबा पाङसिङ गुबा टोप्स। अब बुद्धको शरणमा गएपछि आजको दिनबाट बुद्धको काया, बुद्धको मूर्ति, बुद्धको फोटो हैन, बुद्धको थाङ्गाहरू जे जस्तो दर्शन पाए पनि हामीले मान सम्मान गर्नु पर्यो, नमस्कार गरेर ढोग्नु पर्यो है, यसरी मान सम्मान गर्नु पर्यो। र बुद्धको कायासँग सम्बन्धित अब छाछा भनौँ माटोले बनाएको छोर्तेनहरू भयो, अब हुन्छ नि बुद्धको एउटा त्यो छोर्तेनहरू दर्शन पाए पनि हामीले ढोग्नुपर्छ है, मान सम्मान गर्नुपर्छ। छेला क्याप्सुन अब धर्मको शरणमा गएपछि छे हिगे डुक्चिक हेन्चे ला गुपर्छ। बुद्धको धर्मको एउटा अक्षर भयो भने हामीले चाहिँ मान सम्मान गर्ने, श्रद्धा गर्नुपर्छ है। फोहोरतिर देख्यो भने हामीले टिपेर सफा ठाउँमा राख्ने। गेदुनले क्याप्सो सोना थाना ल्याम्बा सर्पो टुसी तपा हेन्चेला मागुबा पाँचु बाटो। अब सङ्घको शरणमा गएपछि एउटा रातो र पहेँलो वस्त्र लगाउने जे जस्तो लामाहरू भयो भने हामीले मान सम्मान गर्नु पर्यो है। ए यो लामा फटा, यो बानी व्यवहार ठिक छैन भनेर चाहिँ नराम्रो भन्छ नि, त्यस्तो कहिले पनि भन्नु हुँदैन। बुद्धहरूको रूप लीला अनेक हुन्छ, मान्छेहरूको जस बाहिरबाट हामीले गर्न सक्दैनौँ। बुद्ध स्वयंले भनेको छ नि त, ङा त ङा डावा मातो खाँसके छुए खाँसके सोङर मिजाओस् गल्दे सोना ङा त यहाँबाट गिर्तारे। यो बुद्ध स्वयंले भन्नुभएको, म र म जस्तो बाहेक अरू कसैले कसैको जज गर्न मिल्दैन रे। फलाना मान्छे यस्तो उस्तो, ऊ बाहिर जस्तो रूप पनि देखाउन सक्छ, तर भित्र बोधिसत्व पनि हुनसक्छ। त्यही कारण धेमेन मलमभित्र खामसुम सेमसेन सेले दीक्षा वा छाङचु सेम्पा नामलाई कुरा तप भनेको छ नि, बोधिसत्व पनि हुनसक्छ नि त। बाहिरी रूपमा फोहोरी नराम्रो काम गरेर हेऱ्यो भने भित्री रूपमा सिद्धि प्राप्त गरेको गुरु पनि हुनसक्छ। त्यही कारण यस्तो बोधिसत्वलाई हामीले नराम्रो भन्यो, मुख छाड्यो भने चाहिँ के हुन्छ, यो संसारको सम्पूर्ण प्राणीहरूले हत्या गरेको भन्दा पनि एउटा बोधिसत्वले एउटा नराम्रो वचन प्रहार गरेको पाप ठुलो छ अरे है। अब इतिहासमा पनि कस्तो कस्तो गुरुहरू आउनुभएको छन्, तपाईँहरूले ढुपा कुण्डलीको इतिहास सुन्नुभयो होला नि त। ढुपा कुण्डली भनेको पागल हो, एकदम फोहोरी, एकदम छारा, तर उहाँ चाहिँ भित्रबाट एकदम सिद्धि प्राप्त गरिसकेको गुरु रहेछ नि त। एक दिन एउटा मान्छे चाहिँ राम्रो नयाँ थाङ्गा बनाएर चाहिँ, अब शाक्य पण्डित गुरु त्यो बेलामा एकदमै चलेको त, अब एकदम प्रख्यात गुरु चाहिँ शाक्य पण्डित गुरु हो नि त। ओ अब शाक्य पण्डित गुरुको ठाउँमा चाहिँ म यो थाङ्गा राप्ने गर्न लानु पर्यो भनेर थाङ्गा लिएर आउँदै थियो अरे। बाटोमा त्यो गुरु पागल गुरु ठ्याक्कै भेट्यो। खोइ कहाँ जाने भनेर सोधेँ, अनि म फलानु ठाउँमा जान, के हो के बोकेको, थाङ्गा बोकेको भने, खोइ देखाउ त देखाउ त भने, अब के गर्ने, नदेखाए पनि नहुने है, अब पागल टाइपको थियो होला नि उहाँ, तर भित्र सिद्धि प्राप्ति गरेको। अनि थाङ्गा यस्तो देखाएको त पिसाब फेरिदियो थाङ्गामाथि, पुरै पिसाबमाथि, पुरै थाङ्गामाथि त पुरै पिसाब फेरिदिएछ। अनि तर पनि के गर्ने होला, एकदम बचुदो पनि भयो, बेकार देखाएछु, अब मूर्ति थाङ्गा त बिग्रियो भनेर एकदम मन दुखेर, तर पनि त्यो थाङ्गा चाहिँ लगेर गुरुको ठाउँमा गएर कि, अनि गुरुले खोइ थाङ्गा देखाउ त, थाङ्गा देखाउँदाखेरि गुरुले त ए यो थाङ्गा रप्ने भइसकेछ, सकेछ, रप्ने गर्नु परेन भनेर कि। पछि यस्तो हेरेको त्यो गुरुले पिसाब फेरेको ठाउँमा त सबै सुनको अक्षर भएर बसेछ अरे कि। त्यस्तो हुन्छ, बाहिर रूपमा जस्तो रूप देखायो नि भित्री रूपमा चाहिँ त्यस्तो गुरुहरू पनि हुन्छ है। त्यही कारण बुद्धले भन्नुभएको छ नि, म र म जस्तो बाहेक अरू कसैले कसैको जज गर्न मिल्दैन अरे है। के भन्छ, 500 जना सङ्घहरूमा कतिजना बोधिसत्व हुन्छ भन्छ नि त, ओ कस्तो कस्तो रूप धारण गरेर हिँड्छ गुरुहरू है। त्यही कारण चाहिँ अनि भन्न खोजेको चाहिँ आजको दिनबाट शरणगमनको शील लिएपछि रातो र पहेँलो कपडा लाउने सबैलाई चाहिँ मान सम्मान गर्नुपर्छ है। नराम्रो नभन्ने, गाली नगर्ने हुन्छ नि, मान सम्मान चाहिँ गर्नु पर्यो। हो साङ्ख्यलाई अर्को चाहिँ के हो, बुद्धको शरणमा गएपछि छिरुबेलालाई छामे लौकिक देवी देवतालाई चाहिँ ढोक्नु हुँदैन अरे है। अब हामी भन्छ नि लौकिक देवी देवताहरूको पूजा, अब जे होस् अरूको धर्मले अरूको देवी देवताले चाहिँ हामी रिस्पेक्ट गर्न मिल्यो, तर हामी चाहिँ सब थोक उहाँ नै हो, यो संसारबाट उहाँले नै हामीलाई बचाउँछ भन्ने खालको त्यसरी शरणमा चाहिँ जान मिलेन। तर कहिलेकाहीँ हुन्छ नि, अब हामी हाम्रो साथीभाइहरूको सङ्गतमा कहिलेकाहीँ उनीहरू कार्यक्रममा बोलाउँछ नि त, अब नगए पनि नहुने, समाजमा पनि अप्ठ्यारो, जान मिल्यो, तर सब थोक तपाईँ नै हो भनेर बुद्धको शरणमा गएको जस्तो त्यो लौकिक देवी देवताको शरणमा चाहिँ जान मिलेन। अब रिस्पेक्ट गर्न मिल्यो, मान सम्मान गर्न मिल्यो, तर यो संसारबाट सबै थोक दुःखको मुक्ति दिने चाहिँ तपाईँ नै हो भनेर शरणमा चाहिँ जान मिलेन है। अब धर्मको शरणमा गएपछि के गर्नु पर्यो, जति शरीर वचन मनले चाहिँ अरूलाई चोट पुर्याउने काम गर्नु भएन, कुनै पनि प्राणीलाई, चाहे त्यो मानिस होस् चाहे त्यो पशु प्राणी होस्, कुनै पनि प्राणीलाई चाहिँ चोट पुग्ने खालको काम गर्न मिलेन है।
कहिलेकाहीँ अब हामी जान अनजानमा त हुन्छ, तर तुरुन्तै क्षमा याचना गर्नुपर्छ। अब जानी जानी चोट चाहिँ पुऱ्याउन मिलेन है। हो, त्यसै गरेर सङ्घको शरणमा गएपछि के हो, अनि पापी मान्छेहरूको तैतिक भन्छ नि, बुद्ध धर्मको विश्वास नगर्ने, कर्म हेतु फलको विश्वासै नगर्ने मान्छेहरू हो, त्यस्तो मान्छेहरूसँग सङ्गत गर्नु हुँदैन अरे। सङ्गतले नै हामी बिग्रिन्छ नि कति मान्छेहरू होइन। हो, जस्तै के भन्छ, राम्रो मान्छेको सङ्गत गऱ्यो भने हामी राम्रै हुन्छ बिस्तारै, नराम्रो मान्छेको सङ्गत गऱ्यो भने अब जहाँ रक्सी चुरोट खानेहरूको सङ्गत गऱ्यो भने आज पनि नखाला भोलि नखाला, एक दिन एक दिन त प्रभाव पर्छ नि त। ए साथीको लागि यति पनि गर्न सक्दैन त के हो त्यस्तो भनेर भन्न थाल्यो भने बाध्यता पनि बनाउँछ कुनै कुनै ठाउँमा। अनि त्यो आज खायो भोलि खायो, त्यसै हामी सङ्गतमा फसिँदै जान्छ। राम्रो मान्छेको सङ्गत गऱ्यो भने चाहिँ हामीलाई पनि राम्रो बासना आउँछ अरे कि, राम्रो त्यो सर्छ अरे। जस्तै चन्दनै चन्दन भएको जङ्गलमा एउटा सल्लाहको रुख राख्यो भने त्यो सल्लाहको रुखमा पनि चन्दनको बासना आउँछ अरे कि। त्यही कारण आजको दिनबाट कस्तो मान्छेको सङ्गत गर्ने, धर्ममा आस्था गर्ने, कर्मको हेतुफलमा पालना गर्ने, बुद्धमा बुद्ध त्रिरत्नमा आस्था गर्ने, धर्मको पछाडि लागेको मान्छेको चाहिँ सङ्गत गर्नु पऱ्यो है। छवटा भयो नियम, छवटा भयो। अनि त्यसपछि अनि बिहान बेलुका जहिले पनि त्रिरत्नलाई सम्झिने, ढोक्ने 3 पटक, बिहान उठेर 3 पटक त्रिरत्न सम्झेर ढोक्ने। अब सक्यो भने साधनाहरू गर्न सक्यो राम्रो, नसकेको खण्डमा पनि अनि बिहान उठेर 3 पटक शरणगमन सम्झेर बुद्ध धर्मसँग सम्झेर ढोक्ने, अनि बेलुका सुत्नुभन्दा अगाडि 3 पटक यसरी ढोक्यो भने चाहिँ हामीलाई रक्षा पनि हुन्छ है। हो, त्यसरी ढोक्ने। अनि चिसा चितुङ फुकी कोन्जो सुम्ला छु, अब जे खाए पनि खानेकुराहरू चोखो भाग त्रिरत्नलाई चढाउने। अब शब्दले नजाने पनि मनले चढाउने होइन, त्रिरत्नलाई अर्पण गर्दछु भनेर चढाउने होइन। हो, अब जाने भने कोन्चो सुम्ला छोपा बोल, अब पाठ गर्ने शब्दहरू धेरै छ, नजाने भने यति मनबाट सम्झेर चढाए पनि हुन्छ। अनि नाछा दुङ्गल चिजुङ यहाँ कोन्चो सुमले सेन क्या मिचोवास। अब शरणगमन हाम्रो मनमा भएपछि जीवनमा दुःख रोग बिमार जे आए पनि पहिला बुद्धलाई सम्झिनु पर्ने रहेछ नि। हामी के गर्छ, सिधै डक्टरको ठाउँमा दौडिन्छ नि त। त्योभन्दा अगाडि चाहिँ हामी बुद्धको शरणमा जानुपर्छ। साँच्चैको बुद्धलाई सम्झेर हामीले शरणगमन गऱ्यो भने जस्तो रोग पनि हामी निको हुन्छ अरे, त्यस्तो चाहिँ प्रभाव हुन्छ। तर हामी त सिधै डक्टरको सम्झिन्छ त्यतिखेर, त्यो भनेको हाम्रो शरणगमन कमजोर भएको, मनमा शरणगमन कमजोर भयो भने बिरामी हुँदाखेरि पहिला को सम्झिन्छ, डक्टर सम्झिन्छ। मनमा शरणगमन बलियो भयो भने को सम्झिन्छ, बुद्ध सम्झिन्छ हामीलाई। हो, जस्तो दुःख आए पनि रोग बिमार जे भयो भने त्रिरत्न बाहेक अरू कोही पनि नखोज्ने, कसैको शरणमा नजाने, त्यस्तो हुनुपर्छ। हो, यसरी चाहिँ यो शील पालना गर्नुपर्छ। के रहेछ, सुरुमा बुद्धको शरणमा गएपछि बुद्धको प्रतिबिम्बलाई मान सम्मान गर्नु पर्यो, ढोक्नु पर्यो। धर्मको शरणमा गएपछि बुद्धको धर्म सम्बन्धित यो लिपिको कदर गर्नु पर्यो, ढोक गर्नु पर्यो होइन। सङ्घको शरणमा गएपछि रातो पहेँलो वस्त्र लाउने, सबैलाई मान सम्मान गर्नु। रातो र पहेँलो वस्त्र चाहिँ माया र करुणाको प्रतीक हो अरे। बुद्धले चाहिँ रिफर गरेको त्यो हो नि त, रातो र पहेँलो वस्त्र लाउनु भन्ने कारण त्यो हो नि। सेतो वस्त्र चाहिँ पुण्यको वस्त्र हो, म चाहिँ पुण्य गर्छु भनेर लगाएको कुरा हो है। यो तिनवटा भयो। त्यसपछि बुद्धको शरणमा गएपछि लौकिक देवी देवतामा नढोक्ने, धर्मको शरणमा गएपछि प्राणीप्रति हानि नोक्सान हिंसा त्याग्ने, अनि सङ्घको शरणमा गएपछि पापी मान्छे तैतिक व्यक्तिहरूको सङ्गत नगर्ने। छवटा भयो होइन। त्यसपछि बिहान बेलुका शरणगमनमा प्रयत्न गर्ने, पाठ गर्ने, ढोक्ने होइन। हो, कतिवटा भयो? सातवटा। अनि जे खाए पनि त्रिरत्नलाई चढाउने, जे पिए पनि त्रिरत्नलाई चढाउने, 8 होइन। त्यसपछि जे रोग लाए पनि जस्तो भयो भने सुरु दुखाए पनि सुरुमा त्रिरत्न सम्झिने, त्रिरत्नको शरणमा जाने। हो, यो 9वटा यो शील चाहिँ पालना गर्नु पर्यो। गाह्रो छैन नि होइन? छैन नि। अब अरूलाई हानि नोक्सान नपुऱ्यायो भने त्यो आफ्नै कर्मको काम हो। आगोमा छुयो भने झोले पनि पोल्ने हो। त्यो यो पालना गऱ्यो भने चाहिँ बुद्धलाई राम्रो हुने, हामीलाई चाहिँ फाइदा त्यस्तो होइन नि, हाम्रै लागि हो नि त। जति बेला पनि गर्नुपर्ने नियमहरू हो यिनीहरू है। गल्ती दिएन मासुम, अब यो पालना गर्न सकेन भने चाहिँ हाम्रो शील भङ्ग हुन्छ है। हो, अनि छेदिलाई क्या मेजिङ, यो जुनीमा हामीलाई चाहिँ कसैले बचाउन सक्दैन अरे यो भङ्ग गऱ्यो भने चाहिँ। न्यासौँ खरवा थामे दो ख्यापे न्यापा छेन यहाँ लेबर सोना र राम्रोसँग पालना गऱ्यो भने चाहिँ के हो थामा, अरू मान्छेबाट चाहिँ हामी विशेष भयो। अब आजको दिनबाट छिटो पाले ख्यापर तैतिकहरूभन्दा पनि हामी विशेष व्यक्ति भयो। दम्बा दाम चाहिँ थाम्चेको त्यहाँदो गिरो र अब आगामी दिनहरूमा जे जस्तो साधना गरे पनि, जे जस्तो योभन्दा माथिको शीलहरू, अब बोधिसत्वको शीलहरू, वज्रयानको शीलहरू लिए पनि एउटा हाम्रो आधार भन्ने भनेको जग। सङ्घे चोम्देनदेखि खोरनामसी डल। अब हामी के भयो, बुद्धको चाहिँ सभाहरू, चेलाहरूको चारवटा चेलाहरू छ, त्यसको चाहिँ हामी त्यसको ग्रुपमा हामी समावेश भयो। बुद्धको के हो, शरीरको चेला, चित्तको चेला होइन, कायावाका चित्तको चेलाहरू छन् नि, पुत्रहरू छन् नि, हो त्यो सङ्घीय चोङदेनदेखि खोरनामसी डल छुबा लेकिन नमी मातो छेदि नेता धुङ्गल थम्जिल के भन्नु। अब यो जुनीको पहिला जुनीको कर्मले भएको कुरा बाहेक अरू यो जुनीमा हुन्छ नि तत्काल आउने रोग बिमार दशा ग्रहहरू सबैबाट चाहिँ हामी बच्न सकिन्छ अरे है। बुद्धहरूले हामी त्रिरत्नले हामीले बचाउँछ अरे। अब दिग्वाथम अब आजको दिनबाट तपाईँहरूको मनमा भएको पाप पनि बिस्तारै कम हुँदै जान्छ, आफै आफै पापहरू क्षय हुँदै जान्छ, कम हुँदै जान्छ। यहाँ सौदो मिदुवा अब दुर्गतिमा हामी पतन नहुने निश्चित भयो। तपाईँहरूको मनमा शरण गमन छ नि होइन आजको दिनबाट हो। अब हामी आजै मरेर गए पनि त तल के भन्छ पशुलोक प्रेतलोक नरकलोकमा हामी खस्दैन, त्यो चाहिँ निश्चित छ है। प्रज्ञा रिम्पोछे दिग्बा सबर गिवाला न्यासों मिदुवा सो फेन चम्ब अर्ग्यान रिम्पोछे तेन दोम्बा दोम्बा सुमकी तेन दो रुङ चिजे छेसु नेकब के पर्चे सेवा खरवा दुखाले क्यो मुतेक ला सोबे लाम लोकर मिडोबे लम दाम्बे सी थिङबे चिजे छेसु डोबे छोदो चेबा युनो। गुरु रिम्पोछेले के भन्नुभएको छ? अब आज तपाईँहरूले शरण गमनको शील लियो भने के भन्यो? तिनवटा शीलको आधार पनि भन्यो, जग पनि बस्यो। चिजे छेसु डो अब आजको दिनबाट तपाईँहरूले जे काम गरे पनि कामहरू सफल हुन्छ अरे, त्यस्तो खालको चाहिँ आशीर्वाद पाएर है। नेकअप के पर्छ तत्काल हाम्रो जीवनमा आउने बाधाहरू पनि हटेर जान्छ अरे। खोर्वे यो खरवा यो संसारको दुःखबाट पनि हामीले बचाउन सक्छ। मुतेक लाग्छ भए अब आजको दिनबाट हामी शरण गमन लिए के हुन्छ? नराम्रो पापको बाटोमा हामी लाग्दैन, किनभने शरण गमन शील छ नि त। ओ म पापको बाटोमा जानु हुँदैन, यहाँ जानु हुँदैन, म त बुद्धिस्ट हो, मसँग शरण गमन लिएको छ, मैले यो गर्नु हुँदैन भनेपछि हामी धेरै कुराबाट हामी जोगियो नि त होइन। हो लाम दाम्बी अब के हो सम्यक मार्गको चाहिँ जग बिछाएर आजको दिनबाट है। चिजे छेसुन्डो जे गरे पनि हाम्रो कामहरू राम्रो हुने सफल हुने त्यस्तो भयो अरे आज है। छोदो चेबा हेर्नु दा मिङ दोबा टा डेकबाने दुर्बे सुङले नि राबजुङ दा गेइचन डुबे दुन नि पर्जे मा सुङ याङ। अब यो नाम कपाल काट्ने नाम राख्ने चाहिँ खास यो भारतको चलन होइन, यो भारतमा थिएन बुद्धको समयमा, यो पछि तिब्बतबाट प्रचार भएको यो कपाल काट्ने र नाम राख्ने चाहिँ तिब्बतको गुरुहरूले सुरु गरेको। ए मिङ जेबे सो बैगी खेडुप कुन्की छाक्सेदो तिब्बतको गुरुहरूको चाहिँ विधि हो यो है। ख्यापुर दोया गाँजे चुङ्गी ढाँसा चेम्बो जेबे धुङ्ग्युपा नामलाई क्याप्सोन जेबे घेङ्गेन्दो डुबा टाफु लेन्जे छेन सो रब्दु चुम्बे नासा। अब आजको दिनबाट तपाईँहरूले चाहिँ अब के भन्छ बखु लामाहरूको बखु र त्यो रातो कपडा चाहिँ लाउन मिल्ने, कोही इच्छुक हुन्छ नि त, अब त्यो बखु लाउने माथि रातो त्यो ओढ्ने त्यो इच्छुक आजबाट चाहिँ तपाईँहरू शरण गमनको शील भएपछि त्यो लाउन मिल्छ भनेर यहाँ लेख्नुभएको छ है। घेङ्गेन्दो डुबे टाफु लेन्जे चेन सोल्स अब कपालको चुक्ली टाफुई भनेको कपालको मेन चोखो भाग काटेर चाहिँ नाम राख्ने चलन छ। अनि यसरी नाम राख्ने चलनहरू चाहिँ त्यसपछि नाम राख्दाखेरि चाहिँ अब धेरै नाम राख्ने चलनहरू धेरै छ, कोही बाह्रबाट राख्ने होइन, कसैले केबाट राख्ने, यस्तो चलनहरू धेरै छ। तर गुरु रिम्पोछेको नामसँग जोडेर नाम राख्न सक्यो भने चाहिँ अनि धेरै गुरु रिम्पोछेको आशीर्वादहरू पाउँछ अरे है। हो त्यो चाहिँ एकदम उत्तम हो अरे। सबभन्दा उत्तम चाहिँ के हो? अब नाम राख्ने चलनहरू धेरै छ, कसैले ताराको नामबाट राख्छ, बुद्धको नामबाट, कोही बारको नामबाट राख्छ होइन। अब त्यो मध्ये अब बुद्धहरूको ताराको अब जे होस् अब बुद्धको गुरु रिम्पोछेको नामहरूसँग जोडेर नाम राख्न सक्यो भने चाहिँ धेरै ठुलो आशीर्वाद पाउँछ अरे है। त्यसकारण मैले आज नाम चाहिँ सबै अगाडि ओर्गेन ओर्गेन राखेको कारण त्यो ओर्गेन भन्नुको गुरु रिम्पोछेको नाम हो है। त्यसपछि के के आउँछ तपाईँहरूको बागमा के पर्छ अब त्यो तपाईँहरू आफूले मनन गर्नुहोला। हो अब तपाईँहरू सबैले अब अहिले म कपाल काट्छु होइन, चुकपु डेगम भन्छु म, तपाईँहरूले डेग लगाएको भने मैले तपाईँहरू कपाल काटौँ भनेर सोधेको कि तपाईँहरू हुन्छ भने अनुमति लिनु पऱ्यो नि त। फेरि अनुमति बिना काट्यो भने त फेरि अलिक गाह्रो छ नि नेपालमा त, फेरि जेलमा पो पठाइदिनु छैन गुरुलाई। ल कसरी काट्ने, त्यहीँ आएर काट्नु पर्ला है। अब एक एकजना लाइन गरेर त टाइम लाग्छ, हामीसँग टाइम पनि छैन। मलाई साथी चाहियो, कैँची र त्यो ल्याउनु पऱ्यो। तपाईँहरू मैले चुप्पु डेकम भन्छु, तपाईँहरू डेग लाग भन्नु है, डेग लाग। मैले तपाईँहरूको चुक्ली काटौँ भनेको तपाईँले काट्नुहोस् भनेको क्या, डेग लाग भनेको। मा डेग लाग चाहिँ भन्नु भएन, फेरि म काट्दैन। चुक्पु डेकम ल है, चुक्पु डेकम, चुक्पु डेकम। माडेला नभने, माडेला भन्यो भने त म काट्दै काट्दिनँ। चुक्पु डेकम, चुक्पु डेकम, चुक्पु डेकम।
नानी नानी तुप सारे। चुकपे डेकाम चुकपे डेकाम डेक्ला चुकपे डेकाम
डेक्ला तपाईँ पनि छुट्याइराख्नुहोस् है।
चुकपे डेकाम चुकपे डेकाम
डेक्ला भन्ने मान्छे
डेक्ला भन्नु है। चुकपे डेकाम उसको पनि हो। चुकपे डेकाम डेक्ला भन्नु। काटेन क्या हो फुचीको? ल
तपाईँ पनि छुट्याइराख्नुहोस् है कपाल।
चुकपे डेकाम चुकपे डेकाम चुकपे डेकाम
डेक्ला
चुकपे डेकाम
अघि माया
चुकपे डेकाम चुकपे डेकाम चुकपे डेकाम चुकपे डेकाम डेक्ला भन्नु है।
डेक्ला
चुकपे डेकाम है। चुकपे डेकाम डेक्ला भन्नु नानु के गरे गऱ्यो नानुलाई। चुकपे डेकाम चुकपे डेकाम चुकपे डेकाम चुकपे डेकाम डेक्ला भन्नुहोस्। चुकपे डेकाम भयो भएछ नि। चुकपे डेकाम ए तपाईँको त फुस्केर जाँदो रहेछ। ल
तपाईँहरू नि होइन, तपाईँ हो नि है,
चुकपे डेकाम ल चुकपे डेकाम डेक्ला भन्नु है। तपाईँको पनि हो दुईजनै। चुकपे डेकाम
यता पनि तपाईँहरू नि होइन, उहाँहरू नि हो,
चुकपे डेकाम डेक्ला भन्नु डेक्लाक। तपाईँको त सबभन्दा धेरै काट्नुपर्छ, अलि लामो काट्नुपर्छ। कहाँ यहाँ तल काट्नुपर्छ। चुकपे डेकाम डेक्लाक भन्नु न डेक्लाक।
तपाईँहरू नि होइन, उहाँहरू
चुकपे डेकाम डेक्लाक भन्नु न। ए त्रेका फेरि म काट्दैन नि। चुकपे डेकाम डेक्लाक भन्नु है। चुकपे डेकाम डेक्लाक चुकपे डेकाम।
तपाईँ त होइन, तपाईँ पनि हो,
तपाईँ पनि हो। चुकपे डेकाम डेक्लाक
तपाईँहरू हो सबै।
चुकपे डेकाम
डेक्ला लामा ला।
ओके। चुकपे डेकाम डेक्लाक भन्नु। चुकपे डेकाम डेक्ला हो। तपाईँहरू पनि हो। चुकपे डेकाम चुकपे डेकाम चुकपे डेकाम। ल अब सक्यो क्या। डेक्ला भन्नु है। चुकपे डेकाम डेक्लाक भन्नु।
कान्छा पनि होइन,
चुकपे डेकाम। ल अब
तपाईँको उहाँ कान्छा
चुकपे डेकाम चुकपे डेकाम डेक्लाक भन्नु है। चुकपे डेकाम डेक्ला भन्नु न। तपाईँ पनि हो। चुकपे डेकाम चुकपे डेकाम डेक्लाक भन्नुपर्छ है।
तपाईँ पनि है।
उहाँ पनि हो, तपाईँ पनि हो। चुकपे डेकाम डेक्लाक भन्नुहोस्। हो या यति नै होला है, सक्यो सबै। चुकपे डेकाम कपाल काट्ने टाप्चे होइन होला तपाईँ त। ल ओ ल भयो।
उठेर नहेर्नु ल,
हजुर स्वरूप 3 पटक ढोक्नु पऱ्यो गुरुलाई, धन्यवाद दिनु पऱ्यो नि त, यत्रो कपाल काटिदिएको छ तपाईँहरूको।
अब हाम्रो टाउको सबै काटेर चाहिँ गुरुले पठाउनु भयो।
ल अर्ग्यान कोन्चोक
मेरो नाम पनि गुरु उल्के नै हो।
तपाईँको अर्ग्यान नर्जन, अर्ग्यान नर्जन, अर्ग्यान नर्जन है तपाईँको नाम।
माला पुग्ने
अहिले लास्टमा वाङ सकेर गरे पनि हुन्छ।
ए ल ल। अनि तपाईँको नाम अर्गेन कुनसाङ। नाम अर्गेन कुनसाङ।
कुनसाङ। कुनसाङ।
हो हो ल।
ओर्गेन कुनसाङ।
ए खाता लाउनु न गुराएस्।
ओर्गेन कुनसाङ।
हो ल सो तपाईँको नाम अर्गेन याङ्गी। अर्गेन याङ्गी। हो ल सो तपाईँको नाम अर्गेन उत्पल। उत्पल।
नाम चाहिँ याद राख्नु।
हो ल सो तपाईँको नाम अर्गेन पेम्पा। ए बाबु पनि, बाबु पनि कसको बाबु हो? ए ल गुराएस् न मामा। बाबुको नाम दिन्छु एकछिन है। अर्गेन वाङचुक। अर्गेन वाङचुक है, अर्गेन वाङचुक। तपाईँ यिनीहरू ए उसले ठिक छ, ठिक छ।
ए ठिक छ उहाँहरू।
तपाईँको नाम खालि केटीको नाम मात्रै धेरै लेखेको छु मैले। ल अर्गेन चुक्नोर मणिचुट। तपाईँको नाम चाहिँ मणिचुट रहेछ। मणिचुट हो। तपाईँको नाम अर्गेन शमशे। शमशेर होइन है फेरि शमशे। तपाईँले फेरि शमशेर जबराको नाम पाए सोच्नु। शमशे को छ, केटी हो? बुढा। तपाईँको नाम चाहिँ अर्गेन फाक्मो। अर्गेन फाक्मो।
मेरो त नाम भइसक्यो।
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 बुढा। तपाईँको नाम अर्गेन पेडन। अर्गेन पेडन। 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 कमलदीप भनेको है, पेडन भनेको कमलदीप। नानीको नाम अर्गेन मेन्तोक। अर्गेन फुल। अब नाम गुरु अर्गेन फाकमा। नाम फेरि युनिक युनिक राखेको छु नि मैले। तपाईँको गुरु अर्गेन याङजम। अर्गेन याङजम। गुरु तपाईँको अर्गेन ढोलमा। राम्रो नाम। गुरु तपाईँको नाम अर्गेन छोकी। नानी पनि हो? ओ ल गुरु ल नानीको कसको नानी हो तपाईँको? ए अर्गेन ढन्की। गुरु
बाउ र छोराको मिसेलाई।
छोरा कि छोरी? छोरा हो। ए गई मैले छोरीको नाम दिएँ। ल उसको नाम अर्गेन सोनम, तपाईँको नाम अर्गेन सेरप।
तपाईँको चाहिँ आफ्नो चाहिँ खल्तीमा राख्नु, उसको चाहिँ त्यहीँ राख्नु।
तपाईँको नाम अर्गेन छोग्याल। यसी छोग्यालको नाम तपाईँलाई पाएँ। तपाईँको नाम अर्गेन ढन्की। तपाईँको नाम अर्गेन पेमा।
उर्गेन पेमा। पेमा। रत्न। नाम त सुन्दैन क्या हो।
ल तिम्रो नाम अर्गेन मुन्सेल। मुन्सेल।
मान्छेको राम्रै पर्छ।
तिम्रो नाम अर्गेन डोल्मा।
तपाईँको नाम ओर्गेन जोक्छेन। ओर्गेन जोक्छेन। जोक्छेन। मिङ टाबु टाबु डाक्टर। तपाईँको नाम ओर्गेन साङाक।
ओर्गेन साङाक।
साङाक। तपाईँको नाम ओर्गेन युमछेन। युमछेम्बो।